लमजुङ प्रहरीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दरबजार नगरपालिका 9 भोटेउडार निवासी 21 वर्षीय क्षितिज तामाङ रहेका छन्। शुक्रबार पक्राउ परेका तामाङलाई जिल्ला प्रहरी कार्यालय लमजुङले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गोप्य सूचनाको आधारमा भोटेउडार स्थित नजिकै कोठाबाट शुक्रबार बिहान 11:30 बजेको समयमा लागु औषधसहित तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ।
यो जिल्ला लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोटेउडार बस्ने वर्ष 21को क्षितिज तामाङले लागु औषधको बिक्री वितरण गर्ने सेवन पनि गर्छन् भन्ने हामीलाई सूचना आएको थियो र त्यही सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि हामीलाई निजलाई यो 10 गते 2076 10 महिना 10 गते पक्राउ गऱ्यौँ र खानतलासी गर्ने क्रममा लागु औषधहरू समेत हामीले पक्राउ गरेको भेटिएको बरामद गरेको अवस्था छ। जसमा डाइजापाम 165 थान, नर्फिन 167 थान र फेनार्गन 167 थान र त्यसै गरी यो सिरिन्ज जुन ड्रग्सको लागि युज हुन्छ, प्रयोग गर्नको लागि प्रयोग गरिन्छ, त्यो चाहिँ 33 थान र केही यो ड्रग्सहरू चाहिँ युज भएको ड्रग्स पनि हामीले प्रमाण गरेको अवस्था छ।
तामाङको कोठा खानतलासीको क्रममा प्रहरीले डाइजपाम 165 थान र खाली फुटेको सिसी 10 थान, नोफिन 167 थान र खाली फुटेको सिसी 10 थान, फेनाग्रन 167 थान र फुटेको खाली सिसी 10 थान, सिरिन्ज 33 थान, साधारण मोबाइल 1 थान र कैँची 1 थान बरामद गरेको छ। तामाङलाई 10 दिनको म्याद थप गरी लागु औषध बिक्री वितरण अन्तर्गत मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ।